त्यो पात्र चाहिँ कारबाही भोग्नुपर्ने नै पात्र हो अथवा एमाले गर्नुपर्ने नै मान्छे हो त भीम रावल कारबाही?
पार्टीका निर्णयहरू र नीतिहरूको विपक्षमा क्याम्पेन चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ र? रावलजी कस्तो हो भन्दाखेरि आफू जिम्मेवारीमा रहेको ठाउँमा कार्यकर्तालाई चाहिँ जङ्गी अनुशासनमा राख्न खोज्ने मान्छे हो। कानुनले बन्देज गरेको चिज एक ठाउँ होइन, छ छ ठाउँबाट चाहिँ स्रोत जुटाउने कुरा भने चाहिँ अब यो जान्नेलाई छान्ने भन्ने पार्टीको नेताले यस्तो गर्नुभयो होला भनेर त कसरी भन्नु, तर गर्नुभएछ। नयाँ पार्टी खोलेर चाहिँ राजनीतिमा आइसकेपछि पनि चेकमा हस्तान्तरण गरेर आफ्नै खातामा आफैले हस्ताक्षर गरेर पैसा लिनेसम्मको काम गरे प्रमाण फेला परेपछि त, तर उहाँहरूका कार्यकर्ताहरू जसरी चाहिँ प्रतिशोध प्रतिशोध भन्दै हुनुहुन्छ, तथ्यले चाहिँ त्यस्तो देखाउँदैन। पारिवारिक मामिलामा झमेला छ, पासपोर्टको विषयमा समस्या छ, नागरिकताको विषयमा समस्या छ, व्यवसायका विषयमा समस्या छ र दुई दुईजनाको चाहिँ उहाँका सहकर्मीहरूले चाहिँ अब सहकर्मीहरूको चाहिँ एउटाले सुसाइड गरे, अर्को चाहिँ अब रहस्यमय ढङ्गले छतबाट खसेर मृत्यु भयो भन्ने समाचार आए। यी सामान्य कुरा होइन।
भारतले वास्ता नगरे हो अहिलेको सरकारलाई।
कहिले नेपालका प्रधानमन्त्रीको समयको कुरा होला, कहिले भारतका प्रधानमन्त्रीको समयको कुरा होला।
भीम रावललाई तपाईँहरूले कारबाही गर्नुभएको छ। भीम रावल भन्ने पहिला त नेता हुनुहुन्थ्यो, पात्र बनाइदिनु भयो तपाईँहरूले। त्यो पात्र चाहिँ कारबाही भोग्नुपर्ने नै पात्र हो अथवा एमाले गर्नुपर्ने नै मान्छे हो त भीम रावल कारबाही? त्यो प्रश्न पारिदिनुहोस् न।
अब नागरिकका रूपमा भन्नुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्ने आवश्यकता छैन, किनकि उहाँ पनि एउटा राजनीतिक रूपमा सचेत नागरिक हो। पार्टीका रूपमा पार्टी कार्यकर्ताका आफ्ना नर्म्सहरू हुन्छन्, मूल्य मान्यता हुन्छन्, त्यसमा बस्न सकेन भने चाहिँ ऊ पार्टी सदस्य रहिरहँदैन। हरेक पार्टीका आफ्ना चाहिँ अनुशासन मान्यताहरू हुन्छन्, त्यो मान्यताको पालना गर्नुपर्ने आवश्यकता हुन्छ। उहाँ लामो समयदेखि त्यो प्रक्रियाबाट बाहिरिनु भयो। एक त तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूले सोध्ने प्रश्नहरू सबै चितवनसँग जोडिन्छन् होइन। चितवनमै हामीले दशौँ महाधिवेशन गरेका थियौँ। चितवनको बन्द सत्रमा उहाँलाई हामीले उपाध्यक्षका रूपमा चाहिँ जिम्मेवारी लिनुहोस् भनेर भने उहाँले म अध्यक्षकै उम्मेदवार बन्छु भन्नुभयो, अध्यक्षको उम्मेदवार बन्नुभयो। त्यो उहाँको अधिकार थियो। कार्यकर्ताको भावना त्यस्तो थिएन, त्यस अर्थमा उहाँ पराजित हुनुभयो। उहाँ अध्यक्षमा मात्रै पराजित हुनु भएन कि हामी कहाँ के हुन्छ भने पदाधिकारीहरू सदस्यको उम्मेदवार हुने व्यवस्था हुन्छ, केन्द्रीय सदस्य। केन्द्रीय सदस्यमा पनि उहाँको भोट पुगेन, एक भोट नपुग्दाखेरि उहाँ केन्द्रीय सदस्य पनि हुनुभएन। अहिलेसम्म हामीले महाधिवेशनमा पराजित भएका कसैलाई पनि केन्द्रीय कमिटीमा मनोनित गरेका छैनौँ, यो कुरा बुझ्नु होला फेरि। र हामीले महाधिवेशनमा पराजित भएकाहरूलाई सबैलाई सल्लाहकार परिषदको सदस्य बनायौँ, नीतिगत निर्णय गऱ्यौँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि म सल्लाहकार बस्दिनँ भन्नुभयो। सल्लाहकार नबसेर बाहिर बसेर पनि पार्टीका पक्षमा भूमिका खेल्न त सकिन्छ नि त, पूर्व पदाधिकारीका हैसियतमा। तर पार्टीका पक्षमा होइन, हरेक पार्टीका निर्णयहरू र नीतिहरूको विपक्षमा क्याम्पेन चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ र? त्यस अर्थमा चाहिँ राहुलजीलाई हामीले निकाले होइन, राहुलजी आफै निक्लेको हो भन्ने बुझ्छु म चाहिँ। यो त प्रक्रियाको कुरा मात्रै हो,
अब त उहाँले एमालेमा अहिलेको नेतृत्वबाट पीडित भएका व्यक्तिहरूको नेतृत्व गर्ने अरे।
त्यो त अधिकार त सबैलाई थाहा छ। एमालेको विकल्प दिनका लागि त संविधानले कानुनले सबैलाई अनुमति दिएकै छ। तर एमाले हुने हो भने एमालेको विधि विधान अनुशासन एकतामा संलग्न हुनुपर्छ। अरू अधिकार त सब नागरिक अधिकार त सबैलाई छ नि।
समाचारका हेडलाइनलाई प्रमाण राखेर निकालियो भन्ने आरोप पनि छ नि तपाईँहरूलाई।
सहकारी।
के चिज
समाचारमा आएका हेडलाइनहरूलाई प्रमाण देखाएर अनि निकालियो भन्ने आरोप पनि छ नि तपाईँहरूलाई।
त्यो देखाउनै परेन, हेडलाइन किन देखाउनु पर्यो र? उहाँको चाहिँ निरन्तरका गतिविधिहरू संसदभित्र संसदीय व्हिप अत्यन्त महत्त्वपूर्ण मानिन्छ। संसदीय व्हिप उल्लङ्घन गर्यो भने स्वतः चाहिँ कारवाहीको भागीदार हुन्छ होइन। संसदभित्र उहाँले चाहिँ एमाले के गर्दै थियो, उहाँ के गर्दै हुनुहुन्थ्यो भन्ने कुराको दृश्य त तपाईँहरूले सधैँ देख्नु भएको छ नि त। हेडलाइन चाहिन्छ र?
त्यसका बावजुद पनि उहाँलाई सुध्रिने मौका दिया हो नि त, होइन र? त्यहाँदेखि उहाँले गरेका कुराहरू अनुशासनको दायराभन्दा बाहिर छन् भन्ने कुराको प्रमाण जुटाउनै पर्दैन नि, आँखौँ देखा सत्य। तर पनि हामीले चाहिँ फेरि रावलजी कस्तो हो भन्दाखेरि आफू जिम्मेवारीमा रहेको ठाउँमा कार्यकर्तालाई चाहिँ जङ्गी अनुशासनमा राख्न खोज्ने मान्छे हो। थोरै असहमति भयो भने कारवाही गर्ने मान्छे हो। आफूले जिम्मा लिएको ठाउँमा, आफ्नो जिम्माको ठाउँमा चाहिँ जङ्गी अनुशासन लागू गर्ने मान्छेले आफूले चाहिँ अनुशासन पालना गर्नु पर्दैन, गर्नुपर्छ होला नि त। त्यसमाथि पार्टीले चाहिँ स्पष्टीकरण सोध्छ, उत्तरै नदिने, पार्टीका रूपमा त्यस्तो हुन्छ र? पार्टीले कुनै विषय चित्त बुझेन र प्रश्न गर्यो, स्पष्टीकरण सोध्यो भने त रेस्पोन्स त गर्नु पर्यो नि त। रेस्पोन्स गर्दै नगर्ने भनेपछि त त्यो त उहाँ आफै बाहिरिएको हो भन्ने कुरा स्वतः प्रमाणित हुन्छ नि, हुँदैन र?
अरू दुई नेत्रीहरूको पनि निलम्बन भएको छ त्यो विषयमा।
त्यो त उहाँहरूका सन्दर्भमा हामीले गरेको भनेको सचेत पारेको कुरा हो, केही समयको निलम्बन हो। त्यो पार्टीबाट चाहिँ उहाँहरूलाई बाहिर पठाउने कुरा होइन, पार्टीभित्रै चाहिँ प्रभावकारी भूमिका खेल्नका लागि भविष्यका लागि अनुकूल बनाएको हो।
तर्साएको मात्रै।
जस्तै अब त सगाई ठगीको त कुरा रविको कुरा गर्नुभयो होइन। अब यो सगाई ठगीको कुरा गर्दाखेरि त रवि त एउटा पात्र भयो होइन, जस मेन मुख्य अभियुक्त अब रविले नै लोकेसन पत्ता लगाएर छोडिदिएको छ। उनीहरूलाई गिरफ्तारको प्रक्रिया चाहिँ तपाईँहरूले किन नगर्नु भयो? जस्तै अनि त्यसपछि अब अहिले
उनीहरूलाई नगरे भन्ने कुरा चाहिँ कसरी भन्नु छ? जति प्राप्त भएका छन् सबै अहिले हिरासतमा छन्, फरार भएका जम्मै फेला परेनन् भन्ने बित्तिकै चाहिँ अब समातिएकाहरू समात्नु बेठेको भन्ने अर्थ लाग्छ र कोही मान्छे फरार होला, अरू बाँकी दोषीहरूका सन्दर्भको कारवाहीको प्रक्रिया रोकिन्छ र रोकिँदैन नि।
जस्तै गठबन्धन तोड्ने तपाईँले पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ दोष दिनुभयो होइन, तर प्रचण्डले अस्ति एउटा यहाँकै कार्यक्रममा बोल्दाखेरि चाहिँ यो गठबन्धन तोड्नेको मुख्य कारण चाहिँ केपी ओली अहिलेको वर्तमान प्रधानमन्त्री हो, उहाँले धोका दिएको कारणले चाहिँ यो गठबन्धन तोडेको हो भनेर भन्नुभएको छ।
स्वर्ग गए पनि सँगै जाउँ, नर्क गए पनि।
तपाईँलाई म के भन्छु भन्दा 79को चुनाव पछाडि एमालेसँग मिलेर प्रधानमन्त्री हुनुभयो, 2 महिना पछाडि फेरि एमाले छोडेर काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री हुनुभयो, होइन? त्यसपछि अब कङ्ग्रेसको महासमितिको बैठकमा कङ्ग्रेसले आफ्नो हितका विषयमा छलफल गरेपछि फेरि कङ्ग्रेस छोडेर एमालेसँग आउनुभयो, होइन र? त्यस पछाडि उहाँ चाहिँ भारत भ्रमण गइसकेपछि संयुक्त सरकारको कुरा छोडेर राष्ट्रिय सरकारको गीत गाउन थाल्नुभयो। यो केपी ओलीले गाएको गीत हो र प्रचण्डजीले गाएको गीत हो नि? त्यो के का लागि गाउनुभयो भन्दाखेरि फेरि उहाँलाई समीकरण बदल्न मन लाग्यो, कति बदल्न दिने भनेर हामीले उहाँलाई नै बदलिदियौँ, कुरा त त्यही हो नि।
एउटा कुरा चाहिँ मासुले जति अहिले निजामती कर्मचारीहरूको चाहिँ तपाईँको यो आधिकारिक एउटा मात्रै बनाउने, अरू पार्टीको नबनाउने भन्ने कुरा उठिरहेको छ नि, यो बारेमा
आधिकारिक ट्रेड युनियनको कन्सेप्ट त पहिले नै आइसकेको छ, कानुन बनाएरै आएको छ, होइन?
पहिला नि थियो दलहरू पछि नबनाउने
अब अभ्यास कसरी गर्ने भन्ने खालको कुरा हो। राज्यको आँखामा युनियन एउटा मात्रै हुन्छ, पहिले नै बनेको कानुनले त्यही भन्छ, होइन? राज्यको आँखामा। अरू बाँकी चिजहरू भनेका अब एक प्रकारले आधिकारिक युनियनभित्र प्रतिनिधित्व गर्ने प्रतिस्पर्धाका रूपमा मात्रै बुझ्छौँ हामी। राज्यले चाहिँ फरक फरक युनियन भनेर बुझ्दैन, जसले चाहिँ आधिकारिक युनियनमा नेतृत्व गर्दछ उसैसँग चाहिँ उसले व्यवहार गर्नुपर्दछ भन्ने कुराको कानुनी प्रोभिजन छँदैछ, होइन? त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयको छलफल मात्रै होला भन्ने म ठान्दछु।
महासचिवज्यू, अहिले दुई दलको ठुला दलको चाहिँ सरकार बनिरहेछ।
हजुर,
हिजो काङ्ग्रेस र एमाले मिल्न पर्छ भनेर हिँडेका काङ्ग्रेसका नेताहरू शेखर कोइराला, गगन थापा लगायतका नेताहरू अहिले सरकारले डेलिभरी दिन सकेन भनेर विरोध गर्न थाल्नु भएको छ। शेरबहादुर देउवाको कुरै नगरौँ, उहाँ त प्रधानमन्त्रीको पालो कोरेर बस्नु भएको छ, केही नै बोल्नुहुन्न। इतर पक्षका नेताहरूमा असन्तुष्टि बन्नु, काङ्ग्रेसका नेताहरूमा असन्तुष्टि बन्नु, प्रमुख प्रतिपक्षीहरू सरकार विरुद्ध खबरदारी भन्दै सडकमा आउनु, यो चाहिँ किन भइरहेछ? सरकारको किन सरकार भएको महसुस भएन यिनीहरूलाई?
यो तपाईँको चाहिँ सूचना चाहिँ अर्ध मात्रै छ, होइन? अघि मैले सुरुमा जे चर्चा गरेँ नि, त्यो चर्चाभित्र चाहिँ यी सबै गृह कार्य गर्नेभित्र चाहिँ नेकपा एमालेको महासचिव र कङ्ग्रेसको महामन्त्री बसेरै गरे गृह कार्य हो। त्यस अर्थमा चाहिँ उहाँ असन्तुष्ट हुनुहुन्छ, यसो भन्नुहुन्छ भन्ने खालको कुरै होइन। सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा त हाम्रो साझा एजेन्डा बनिसकेको छ त, त्यही विषयमा हामी काम गरिरहेका छौँ। संयन्त्रमा चाहिँ कङ्ग्रेसको महामन्त्री पनि हुनुहुन्छ, कङ्ग्रेसका चाहिँ सिनियर नेताहरू पनि त्यसैमा हुनुहुन्छ भन्दाखेरि त यो त एक प्रकारले भन्ने हो भने अब सार्वजनिक खपतका लागि कसले के भन्यो भन्ने खालको कुरा होइन। दुईटा पार्टी संस्थागत हिसाबले निराशा अन्त्य गर्न, आशा जगाउन र सरकारको कामलाई प्रभावकारी बनाउनका लागि र भविष्यमा चाहिँ लोकतन्त्रलाई सबल र सुदृढ बनाउनका लागि मिलेर काम गर्दैछ। सत्य यही हो।
जस्तो यो भारत भ्रमणको विषय चर्चामा छ,
अब कहाँ भ्रमण कति बेला गर्ने भन्ने कुरा दुई देशका बिचमा जति बेला सहमति हुन्छ, आवश्यकता महसुस हुन्छ, त्यति बेला हुन्छ।
भारतले वास्ता नगरे हो अहिलेको सरकारलाई?
अब मिल्या छैन टाइम नमिलेको कुरा त सत्य कुरा हो। अब यसलाई व्यवस्था भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो तपाईँको विश्लेषणको कुरा हो। तर के हुन्छ भने दुई देशको अनुकूलतामा भ्रमण गर्ने कुरा नै उचित कुरा हो। अब कहिले नेपालका प्रधानमन्त्रीको समयको कुरा होला, कहिले भारतका प्रधानमन्त्रीको समयको कुरा होला। त्यस अर्थमा जति बेला अनुकूल हुन्छ त्यति बेला भ्रमण हुन्छ। यद्यपि हाम्रो दृष्टिकोण के हो त भन्दाखेरि हाम्रा लागि छिमेक प्राथमिकताको विषय हो।
हस्, पत्रकार साथीहरूलाई यो प्रश्नका लागि धन्यवाद।
रवि लामिछाने तपाईँहरूको चाहिँ अब के हो भन्ने विषयको चासो चर्चा ज्यादा हुने गर्दछ भन्ने मलाई लाग्दछ। अथवा हामी सबै स्पष्टै छौँ। पहिले हामी आफैले पनि यस्तो भएको होला र भन्ने खालको ठानेरै व्यक्ति केन्द्रित अनुसन्धान नगरौँ भनेर चाहिँ राय राख्ने पार्टी हो नेकपा एमाले। अरूले चाहिँ व्यक्ति केन्द्रित अनुसन्धान गर्नका लागि दबाब दिँदाखेरि पनि व्यक्ति केन्द्रित अनुसन्धानको प्रक्रिया चाहिँ उचित हुँदैन भनेर भन्ने पार्टी हो। तर अब जब राजनीतिक दलहरूका बिचमा सहमति भयो, संसदीय कार्यदल बन्यो, अनुसन्धान अगाडि बढ्यो, केही तथ्यहरू चाहिँ उजागर भए, त्यस पछाडि सरकारले स्वाभाविक रूपमा संसदको निर्देशनलाई मान्नुपर्ने दायित्व थियो। संसदले चाहिँ प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठायो। पठाइसकेपछि अहिले जे तथ्यहरू बाहिर आउँदैछन् त्यसले त एक ठाउँबाट पैसा लिने कुरा कहिलेकाहीँ भुलचुकमा हुन सक्दछ। गोर्खा मिडिया प्रणाली स्थापना गर्ने सन्दर्भमा कुनै एउटा बिन्दुबाट चाहिँ स्रोत प्राप्त गर्ने कुरा चाहिँ हुन सक्दछ, तर छ छ ठाउँबाट चाहिँ स्रोत जुटाउने कार्यको कुरा भनेको चाहिँ नियोजित होइन भनेर भन्न सक्ने स्थिति देखिएन। एउटा संस्थाका लागि स्रोत जुटाउने कुरामा त्यो पनि वित्तीय संस्थाका रूपमा अब कमर्सियल ब्याङ्कहरूमा नगइकन, अरू ब्याङ्कहरूमा नगइकन सहकारीकै माध्यमबाट, जुन सहकारीभित्र भन्नुहुन्छ भने सामान्यतया सहकारीका विधि प्रक्रिया र नर्म्सहरूले र सहकारीका कानुनहरूले कम्पनीमा लगानी गर्ने अनुमति नै दिँदैन। कानुनले बन्देज गरेको चिज एक ठाउँ होइन, छ छ ठाउँबाट चाहिँ स्रोत जुटाउने कुरा भने चाहिँ अब यो जान्नेलाई छान्ने भन्ने पार्टीको नेताले यस्तो गर्नुभयो होला भनेर त कसरी भन्नु, तर गर्नुभएछ। र फेरि अब चलाकी कस्तो भनेर भन्दाखेरि चाहिँ मैले हस्ताक्षर गरेको छु त, मैले निवेदन दिएको छु त स्रोत जुटाउनका लागि भन्ने तर्क गर्ने। तर उहाँले नयाँ पार्टी खोलेर चाहिँ राजनीतिमा आइसकेपछि पनि चेकमा हस्तान्तरण गरेर आफ्नै खातामा आफैले हस्ताक्षर गरेर पैसा लिनेसम्मको काम गरे प्रमाण फेला परेपछि त त्यसपछि उहाँले गल्ती गर्नु आएन भनेर भन्ने कुरा चाहिँ बाँकी रहेन भन्ने मलाई लाग्दछ। अब के गर्छ भन्ने कुरा अदालतको विषय हो। तर उहाँहरूका कार्यकर्ताहरू जसरी चाहिँ प्रतिशोध प्रतिशोध भन्दै हुनुहुन्छ, तथ्यले चाहिँ त्यस्तो देखाउँदैन। तथ्यले चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ अपचलनको लागि योजना बना देखिन्छ। त्यही अर्थमा चाहिँ अब अनुसन्धान र अभियोजन गर्ने निकायले मुद्दा दर्ता गरेको अवस्था छ। अब अदालतमा छलफल चलिरहेको छ, अब अदालतले एउटा निष्कर्ष निकाल्ला। तर पनि म के भन्छु भन्दाखेरि राजनीतिमा युवाहरू आउने कुरा चाहिँ अत्यन्त स्वागतयोग्य कुरा हो। हामी पनि हाम्रो पार्टीभित्र चाहिँ युवाहरूलाई सहभागी बनाउनका लागि विशेष प्रबन्धहरू गरिकन युवाहरूलाई राजनीतिमा आकर्षित गर्ने अभियानमा जुटिरहेकै छौँ। र हामीले यो वर्ष त अब युवाहरूको 40 वर्ष मुनिका युवाहरूको चाहिँ शिखर सम्मेलन आयोजना गर्ने योजना पनि बनाएको छौँ। युवाहरूको राजनीतिमा सहभागिताका सन्दर्भमा असहमति राख्नुपर्ने विषय छैन, तर विकल्पको कुरा गर्नेले आचरण, चरित्र, निष्ठा, इमान सहितको विकल्प दिनु पर्ला नि त। जता छोयो त्यतै समस्या देखिने पात्र चाहिँ नेपालको राजनीतिका विकल्प हुन् भन्ने कुरा चाहिँ नेपाल जस्तो समाजका लागि सुहाउने कुरा होइन। पारिवारिक मामिलामा झमेला छ, पासपोर्टको विषयमा समस्या छ, नागरिकताको विषयमा समस्या छ, व्यवसायका विषयमा समस्या छ र दुई दुईजनाको चाहिँ उहाँका सहकर्मीहरूले चाहिँ अब सहकर्मीहरूको चाहिँ एउटाले सुसाइड गरे, अर्को चाहिँ अब रहस्यमय ढङ्गले छतबाट खसेर मृत्यु भयो भन्ने समाचार आए। यी सामान्य कुरा होइन। किन एउटा मिसनमा हिँडिरहेका मान्छेसँग जोडिएका मान्छेहरूमा यस प्रकारको चाहिँ विचलन वा चाहिँ सस्पेन्सनका घटनाहरू घट्दछन् भन्ने कुरा त नेपाली समाजले त गहिरो गरी जजमेन्ट गर्नु पर्ला नि त। त्यस अर्थमा म के भन्छु भन्दाखेरि विकल्प दिनु भनेको के हो त भन्दाखेरि सबै मूल्यको जगमा उभिएर विकल्प दिने कोसिस गर्नुपर्दछ। मूल्यहीन राजनीतिलाई विकल्पका रूपमा चाहिँ प्रस्तुत गर्ने कुरा चाहिँ उचित होइन भन्ने म ठान्दछु। त्यसमाथि चाहिँ नेपालका राजनीतिक दलहरूले लामो समयसम्म चाहिँ कहिले अधिनायकवादसँग लडेर, कहिले निरङ्कुशतासँग लडेर, कहिले चाहिँ अनेक तरिकाले चाहिँ समय गुजारेका छन् बलिदानीपूर्ण सङ्घर्षमा। उनीहरूको औचित्य सकियो भनेर भन्ने, अमेरिकामा सयौँ वर्षदेखि काम गरिरहेका पार्टीको औचित्य अमेरिकामा नसकिने, संसदीय प्रजातन्त्रको जननी ब्रिटेनमा सयौँ वर्षदेखि राजनीति गरेका पार्टीहरूको औचित्य अहिले पनि कायमै हुने, नेपालमा चाहिँ 40-40 वर्ष निरङ्कुशता विरुद्ध लडेका पार्टीहरू बहुदलीय व्यवस्था स्थापना भएपछि 10 वर्ष त सशस्त्र विद्रोहको पीडामै गुज्रे। काम गर्ने समय कति पाए भन्दा 10 वर्ष चाहिँ संविधानको निर्माणका नामको चाहिँ सङ्क्रमणमा गुज्रे। जम्मा जम्मी नेपालका राजनीतिक दलहरूले काम गर्ने मौका पाएको कति भनेर भन्दाखेरि संविधान बनेपछिको 10 वर्ष त हो नि। त्यो 10 वर्ष पनि अस्थिरतामा गुज्रिया छ, द्वन्द्वमा गुज्रिया छ। 10 वर्षमै राजनीतिक दलहरू असान्दर्भिक भयो भनेर व्याख्या गर्न मिल्छ? त्यस अर्थमा जे निराशाको खेती गरिँदैछ यो कसैको उद्देश्य पूर्तिका लागि हुन सक्दछ, नेपालको हितका लागि होइन। नेपालमा अस्थिरता सिर्जना गरेर चाहिँ एक प्रकारले भन्ने हो भने भूराजनीतिक जुन द्वन्द्व छ त्यो द्वन्द्वमा नेपालको अस्थिरतालाई उपयोग गर्न चाहने प्रवृत्तिको शिकार चाहिँ कतै विकल्पका नामका युवाहरू चाहिँ परिचालित भएको छैन भन्ने खालको आशंका गर्ने स्थिति उत्पन्न हुन्छ। किनकि जुन राजनीतिक दलले चाहिँ पीडा बाहेक चाहिँ काम गर्ने अवसर सीमित पाएका छन् उनीहरू चाहिँ असान्दर्भिक भए भनेर चाहिँ जनतामा निराशा फैलाउने कुरा चाहिँ उचित होइन भन्ने म ठान्दछु। अब जहाँसम्म नेकपा एमाले र नेपाली काङ्ग्रेसको कुरा छ, स्वाभाविक रूपमा हामीलाई एक ठाउँमा ल्याउने कुरामा चाहिँ सबभन्दा ठुलो भूमिका कसको रह्यो होला भनेर भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डकै रह्यो। त्यो पनि अब चितवनसँगै जोडिएको नेता भएको हुनाले मैले त्यति चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन, किनकि एकपटक चितवनका जनताले उहाँलाई जनप्रतिनिधि बनाए, अहिले पनि उहाँले मेरो घर चाहिँ चितवनै हो भन्ने गर्नुहुन्छ होइन। उहाँले नेपालको राजनीतिभित्र अस्थिरताको यस्तो बिउ रोप्नुभयो, अस्थिरतालाई उहाँले चाहिँ विशेषता बताउन थाल्नुभयो। मान्छेहरू मलाई अस्थिर छ भन्छन्, म डाइनामिक छु भन्न थाल्नुभयो। सहकार्यमा के हुन्छ भन्दाखेरि दुवै पक्षहरूका चाहिँ साझा भावनाहरूको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ, तब सहकार्य हुने गर्दछ। उहाँको सहकार्यको मोडेल के रह्यो? अलिकति कङ्ग्रेसका नेताहरूले आफ्नो हितका कुरा गर्यो भने तपाईँ मात्रै हुनुहुन्छ र कङ्ग्रेस मात्रै छ र एमाले पनि छ नि। एमाले आफ्नो हितको कुरा गर्यो भने एमाले मात्रै छ र काङ्ग्रेस पनि छ नि भन्ने, कहिले काङ्ग्रेस बोक्ने कहिले एमाले बोक्ने खालको। र अझ के भन्ने त भन्दाखेरि यो 275मा जम्मा 32 सिट छ, यो 32 सिट त म्याजिक नम्बर हो, यसले त चमत्कार गर्छ भनेर जनतामा चाहिँ भ्रम सिर्जना गर्ने खेल सुरु भएपछि यो त अति भयो भनेपछि हामीले चाहिँ अब चाहिँ यो जनताले अस्वीकार गरेका शक्तिले शासन गर्ने खालको परिपाटी लोकतन्त्रमा चाहिँ अब अन्त्य हुनुपर्दछ भन्ने मान्यताका आधारमा हामी दुईटा पार्टी मिलेका हौँ। र भविष्यमा हामी चाहिँ स्वाभाविक रूपमा चाहिँ बिना गठबन्धन चुनावमा जानुपर्दछ भन्ने मान्यता राख्दछौँ। त्यसले लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउने भूमिका खेल्दछ भन्ने मलाई लाग्दछ। यो गठबन्धनका नामको राजनीतिले नेपाल अस्थिरताको दुष्चक्रमा फस्यो, अब त्यो चाहिँ अन्त्य हुनुपर्दछ। यो अहिले पनि हामी मिल्या भने त एक प्रकारले गठबन्धनै हो। यो गठबन्धन चाहिँ रणनीतिक हो र सधैँका लागि गठबन्धनको राजनीति अन्त्य गर्ने प्रयास हो। यही रूपमा बुझ्नका लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले मैले यति नै कुरा राखेँ, तपाईँहरू केही छन् भने राख्नुहोला।
पत्रकार साथीहरूको अरू केही जिज्ञासा भए जिज्ञासा महासचिवज्यूबाट आइसकेको छ।
महासचिवज्यू, तपाईँले देशका कुरा गर्नुभयो,
जस्तै अब तपाईँ।
पालै पालो राखौँ है।
सरकार सफल भएको कुरा त गर्नुभयो, तर पार्टीको कुरा निकाल्नुहुन्छ कि भन्ने आशा लागेको थियो, त्यो निकाल्नु भएन।